डिरेक्टरकै फ्यान हो नि।
तपाईँको विकल्प नभएको अहिले?
होइन, त्यो I guess अब सबै दर्शकको माया होइन, त्यो त I appreciate very much. त्यही नै भन्न चाहन्छु कि भने त्यसलाई अब।
सेटमा चाहिँ एकदमै धेरै फ्रस्ट्रेटिङ मोमेन्ट थियो। त्यो ड्राई आइस हाल्दाखेरि पैसा गइरहेको थियो होइन।
म त फ्यान भएँ।
म त फ्यान भएँ। उसले पिताम्बर 2 क्यारी गर्नै पर्ने फिल्म छ, पिताम्बर 2 उसले नै क्यारी गर्नुपर्छ, पुरै भएन। बरु उसले गरेन भने मलाई 2 बनाउनु गाह्रो हुन्छ।
काममा भइदियो अन्तर्ध्यान, म त फ्यान भएँ।
अलिकति जानिदिउँ न ल प्लिज। दिदी दाइ जाउँ, आउनु आउनु त जाउँ। खोइ जान चाहिँ बाटो चाहिँ थोरै दिउँ न ल। तर बाटो चाहिँ दिनु त, बाटो चाहिँ दिनु त। खोइ बाटो अलिकति दिनु त।
Thank you so much. धन्यवाद तपाईँहरू सबैले आइदिनु भएको छ। अनि यो फिल्मको वान अफ the part एउटा हुन पाएकोमा एकदमै खुसी लागेको छ मलाई। अनि अब केही इम्पोर्टेन्ट कुराहरू छन् जुन चाहिँ थिए, जुन चाहिँ नि साथीभाइहरूले अगाडि भनिसक्नुभयो। अब एकदमै केही कुराहरू छन् जुन चाहिँ नि बाँकी साथीभाइहरूले भन्नुहुन्छ मेरो। Thank you so much. Thank you.
सबैजनालाई नमस्ते। यत्रो बाक्लो देख्दा एकदम खुसी लागेको छ। ल, फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने हामी विशाल सरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु पर्सनली। यत्रो लार्ज स्केलमा मुभी बनाउनु भएको छ, उहाँले गर्दा यो पोसिबल भएको छ। Thank you very much Vishal sir. किनभने सबभन्दा पहिला नाम चाहिँ विशाल चौलालाई हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यसपछि डिरेक्टर साहेब, thank you very much. यत्रो ह्युज स्केलमा यत्रो एक्सन मुभी बनाउनु भएको छ। And thank you very much. It's been pleasure to be a part of Pitambar and none other than Puru Dai. Thank you very much Puru Dai, होइन, for believing in us. यत्रो लार्ज स्केलमा आर्टिस्टहरू छ, उभिएको छ, मलाई थाहा छ। यो इम्पोसिबल कुरा चाहिँ पोसिबल गरेर देखाउनु भएकोमा thank you very much everyone. That's what I have to say.
Hello, नमस्ते सबैजनालाई। हजुर, सर्वप्रथम त धन्यवाद हजुरहरूको उपस्थितिको लागि। अब आज हाम्रो चलचित्र पिताम्बरको पहिलो गीत म त फ्यान भएँ यार हजुरहरूको अगाडि प्रेजेन्ट गर्न पाउँदा धेरै नै खुसी लागिरहेको छ। यो हामीले धेरै नै मेहनत गरेर बनाएको गीत हो। तिहारको बेला थियो, सबै कास्ट एन्ड क्रु आफ्नो फ्यामिलीबाट टाढा भएको थियौँ, तर हामीलाई कृषा दिदी अनि हाम्रो टिमले चाहिँ कहिले पनि त्यस्तो महसुस हुन दिनु भएन। हामीले आफ्नो कामलाई पहिलो प्राथमिकता दिएर यो 4-5 रातभरि सुटिङ गरेर होइन, यसो यो सङ क्रिएट गरेको छौँ। सो आशा गर्दछु कि हाम्रो दर्शकहरूले एप्रिसिएट गरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ। धन्यवाद।
Thank you so much. आज चाहिँ एकदमै यो घाँटी दुखेको कारणले खासै बोल्न पनि अलिकति सजिलो भएको छैन। एउटै चिज, पिताम्बर एकदम पावरफुल त देखिएको छ। सौगत दाइले सेटमा अर्को एउटा चिज भनेको भनेको गर्नुहुन्थ्यो, पिताम्बरी देवी भन्नुहुन्थ्यो। पिताम्बर भन्दा नि पावरफुल पिताम्बरी देवी हुनुहुन्छ। उहाँकै भिजन थट पुरु दाईलाई पनि इक्वल्ली म क्रेडिट दिन चाहन्छु। स्टार्टिङ फेजदेखि डे वानदेखि पुरु दाई कृषा दियो मैले देखेको दुईजना अनवरत रूपमा सायद माघमा फर्स्ट सेड्युलको सुटिङ जानुभएको थियो। त्यो दिनदेखि आज अहिले माघ हुँदैछ, एक वर्ष 4 सेड्युल 5 सेड्युल 3वटा क्यामेरा 3वटा युनिट डे नाइट होइन, 45 डिग्रीको गर्मी, त्यो गर्मी चाहिँ अनुदार मलाई थाहा छ सबभन्दा धेरै हाम्रो फाइटको थियो त्यो दिन होइन। यस्तो विविध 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 अब्सटेकलहरू भनौँ या स्ट्रगल भनौँ या जेसुकै भनौँ, तर हामीहरूले चाहिँ त्यो चिजलाई जिउ ज्यान दिएर हामी सबै एज अ होल युनिट र त्यसमा अझै आएर पोस्ट प्रोडक्सनमा पनि अझै उहाँहरूले एकदम बेस्टभन्दा बेस्ट मान्छे वर्ल्डबाट हाम्रो कालाचरण गीता म्याम सबैलाई लिएर आएर अझै बेस्ट गर्न ट्राई गरिराख्नुभएको छ। अबको पार्ट भनेको तपाईँहरूको हो, मिडियाको हो, अडियन्सको हो। अब यो चिजलाई up to the mark film बनेकोलाई अडियन्समा पुऱ्याउने चिजमा अझै होस्टेमा हैँसे मिल्छ होला भन्ने आशा गर्छु। गीत मात्रै होइन, ओभरअल फिल्मलाई नै तपाईँहरूले यत्तिकै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। Thank you so much.
भाइको यो नेभर सिन बिफोर जस्तो लाग्छ मलाई चाहिँ। Really did a very good job होइन, action specially.
Thank you सबैजना आइदिनु भएकोमा। तपाईँहरूलाई गीत राम्रो लाग्यो? गीतले हान्छ? सबलाई हान्नु पर्यो दिमागमा, मनमा।
एनिवे, म सबैभन्दा पहिला thank you भन्न चाहन्छु मेरो टेक्निसियनहरूलाई र जसले ब्याकग्राउन्डमा बसेर डान्स गरिरहनु भएको थियो। फेस्टिभलको टाइम थियो, अनेस्टली भन्नुपर्दा उहाँहरूको पे पनि धेरै कम हुन्छ, अकर्डिङ हाम्रो आर्टिस्ट उहाँहरूको धेरै कम पे लिनुहुन्छ। त्यही पनि हाम्रो काम नबिग्रियोस् भनेर 100 एबोभ आर्टिस्टहरू हुनुहुन्थ्यो जो चाहिँ ब्याकग्राउन्डमा डान्स गरिरहनु भएको थियो। तिहारको टाइम, लक्ष्मी पूजा सबै स्पोइल भएको थियो उहाँहरूको, त्यही पनि किराहरू माथिबाट यत्तिकै झरिरहेको थियो, उहाँको ड्रेसहरू देखिहाल्नुभयो। त्यस्तो बेलामा पनि बहिनीहरूले एकदमै मेहनत गरिदिनु भएको थियो। Thank you so much मेरो प्यारो प्यारो भाइ बहिनीहरू र मेरो टेक्निसियनहरू। त्यस्तै मेरो आर्टिस्टहरूको त कहिले तारिफ गरेर सकिँदा पनि सकिँदैन र यो भन्नुपर्ने कुरा पनि होइन, सबैले रिजल्ट देखिरहनु भएको छ। Thank you so much मेरो भाइ, जसले मेरो ऊर्जा, मेरो कुरालाई चाहिँ विश्वास गरेर यत्रो धेरै लगानी गरेर मलाई प्रुभ गर्ने मौका दिएको छ। Thank you so much producer Vishal Chaulagain. र I would like to thank Mister Kalacharan and the ma'am Gita Gurappa ma'am. यस्तै सबैलाई thank you भन्न के के भन्न मन थियो, दाइले अघि नै मलाई टाइमको बाउन्ड्री देखाइदिइसक्नुभयो। सो हामी तल पनि कुराकानी गर्न सक्छौँ, केही कुराकानी गर्नुपर्ने भए। अहिलेलाई I love you all, thank you all, यत्तिकै माया र सपोर्ट गरिदिइरहनु होला। Thank you.
दिन पाइन्छ क्या, तर यसको हामीले एकदम धेरै एप्रिसिएट गर्नुपर्छ। तपाईँहरूलाई यो कृषाजी, तपाईँहरूलाई चाहिँ यो सेट लगाउनलाई दुईचोटि टाइम लाग्थ्यो अरे, दिल्ली गएर फेरि तपाईँहरूले सेट लाउनु भयो, पहिला सेट नभएर धेरै दुःख पाउनु भएको थियो यो सेट लगाउन पनि। र सानोतिनो फिल्मै बन्छ क्या यति बजेटमा, I think so, मलाई लाग्छ त्यो एउटै फिल्ममा यति धेरै खर्च, त्यो पनि एउटा गीतमा गर्न किन आँट आयो? यत्रो कोरस हुनुहुन्छ तपाईँहरूले, मलाई लाग्छ कति कोरसहरूको त्यो तिहारको बेलामा तपाईँहरूले टिका लाउनु नदिएर घर नजाऊ यहीँ काम गर भनेर रिक्वेस्ट गरेर राख्नु भएको थियो तपाईँहरूले भन्ने सुनेको थिएँ मैले। यो अलिकति यसको ब्याकग्राउन्ड सुन्नुपर्छ हामीले, एकदम गाह्रो थियो अरे भन्ने सुनेको थिएँ।
Thank you. यो चाहिँ एकचोटि सेट लागेपछि इन्डियनहरू गइदिनु भयो, भागिदिनु भयो, सिधा भाषामा भन्नुपर्दाखेरि आधी सेट बनिसकेपछि र हामीले पेमेन्ट गरिसकेपछि। हाम्रो यो गीत चाहिँ दसैँको टाइममा नै सुट गर्ने प्लान थियो, तर यो गीतको बनाउने डिजाइनरहरू भागिसकेपछि हामीले गीत सुटिङै ब्रेक गऱ्यौँ र 3 दिनको लागि हामी काठमाडौँ आयौँ। त्यसपछि फेरि कवि दाईलाई एउटा चाहिँ स्ट्यान्ड बाई हेर्ने मान्छे चाहिन्छ भनेर कवि दाईलाई लिएर गयौँ यहाँबाट र दिल्ली गएर फेरि अर्को मान्छे खोजेर ल्याएर सेट सुरु गऱ्यौँ। सुरु गर्दाखेरि पनि अब यसले कस्तो बनाउँछ, हामीले सोचेको जस्तो बनाउँछ कि बनाउँदैन भन्ने हामीलाई धेरै डाउट थियो। र इनफ्याक्ट सिधा भन्नुपर्दाखेरि सेट बनाउने उताबाट र यताबाट हाम्रो आर्ट डिरेक्टर लगायत उमेश हाम्रो आर्ट डिरेक्टर थियो, मणिक भाइहरू सबै यताबाट जति पनि आर्ट डिरेक्टरहरू छन् नेपालमा अलि चलेको गरिरहनु भएको, सबै त भन्दिनँ, चलेको आर्ट डिरेक्टरहरू सबै उतै हुनुहुन्थ्यो यही सेटको लागि। र बनाएको त्यो ठुल्ठुलो त के भन्छ दाइ, त्यो नागडा हो कि के भन्छ, त्यो लानलाई पनि लरी चाहिएको थियो हामीलाई, काठमाडौँबाट लानलाई पनि ठुल्ठुलो भए भएर धेरै दुःख गरेका थियौँ। तर यो किन बनाएको भन्दा चाहिँ हङ्गर हो। सिनेमा जहिले पनि पैसा कमाउनको लागि गरिँदैन, सिनेमा जहिले पनि यसबाट अप्रिसिएसन पाइन्छ भनेर गरिँदैन। सिनेमा कहिलेकाहीँ आफ्नो मनको कुरा भनौँ, आफ्नो मनमा लागेको कुरा देखाउँ। मान्छेको जिन्दगी हो, कहिलेसम्म बाँचिन्छ थाहा हुन्न, जबसम्म बाँच्छु राम्रो काम गरौँ र मेरो कामहरू सकेसम्म एक्सपोज होस् भन्ने उद्देश्यले गरेको थिएँ। Thank you.
कविदाई, यति धेरै डान्सरलाई नचाउनु भएको छ, कोरियोग्राफरलाई। अब प्रदीपजी, दिव्याजी त गजब नाच्नु भएको छ। अब दिव्याजीको त गीतले भने जस्तै म त फ्यान भएँ यार टाइपकै नै हो होइन, मेरो विचार चाहिँ। तपाईँको अनुभव सुनौ न, यो एकदमै गाह्रो थियो होला जस्तो लाग्छ क्या मलाई त्यो कोरियोग्राफी गर्नु चाहिँ यसको।
गाह्रो त मलाई एकदमै गाह्रै थियो, किनकि एकदम सेड्युल प्याक हुँदा पनि म ठ्याक्क दसैँ पछाडि लगत्तै उहाँहरूसँग गएको थिएँ, किनकि 10 दिनसम्म त्यति मेरो एकदम टाइम नहुँदा नहुँदै पनि उहाँहरूसँग बस्दाखेरि जुन त्यो इन्डियन उसले सेटवाला जो थियो, आज जाँदा पनि त्यति नै सेट हुन्थ्यो, भोलि जाँदा पनि त्यतिकै सेट हुन्थ्यो। उसलाई सोद्धा हो जाएगा हो जाएगा मात्र भन्थ्यो होइन। अब त्यस पछाडि हुने हो कि नहुने हो थाहा छैन। उहाँले के चाहिँ भन्नुहुन्थ्यो भने, दाइ मेरो तिहार अगाडि यो गाना भएन भने यो मेरो गीतै हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मैले मेरो हाम्रो ग्रुप लिडर जो देवराज र नवराज हुनुहुन्छ उहाँलाई सोधेँ, के छ भाइ लक्ष्मी पूजामा डान्स गर्न सकिन्छ त भन्दाखेरि उसले होइन सर त्यस्तो अप्ठ्यारो छ भने चाहिँ अब गर्न सकिन्छ, नत्र भने चाहिँ लक्ष्मी पूजामा नराख्नु होला भन्यो। फेरि त्यो सेट टाइममा पनि दिएन। अनि फेरि अर्को के थियो भने जुन यो ड्राई आइस थियो, त्यो ड्राई आइस चाहिँ हाम्रो नेपालमा नपाइने रहेछ होइन, त्यो पनि दिल्लीबाट मगाउनु पर्ने रहेछ, किनकि अगाडि राखेर त्यसलाई फेरि अगाडि लिएर आएर त्यसलाई स्टोर गर्न नमिल्ने रहेछ, किनकि हरेक दिन हामीले लगभग 300-400 किलो मगाउनु पर्थ्यो दिल्लीबाट। त्यो आउँदा लिएर आउँदा होइन, अब त्यो कता उठ्थ्यो के गर्थ्यो त्यो एकदम, अब फेरि उता किराहरू पनि त्यत्तिकै त्यही नाङ्गो जिउ होइन, एकदमै गाह्रो थियो। अनि जस डान्सरहरूको पनि किनकि हामीले काठमाडौँमा अगाडि नै रिहर्सल भएको थियो, त्यो एउटा चाहिँ सजिलो भएको थियो।
अनि अब अरू भनेर त्यो किनकि डेज तपाईँको यति धेरै लाग्दै गयो कि हामीले 2 दिन 3 दिनको सोचाइ गरेका थियौँ होइन, 5 दिन 6 दिन 7 दिन यसरी हुँदै जाँदा तिहारको बेलामा टिकाको दिन पनि हामी सुटिङमै थियौँ होइन। जस आफ्नो फ्यामिली छोडेर एउटा हुन त अब हाम्रो पहिलो फ्यामिली बाहेक सेकेन्ड फ्यामिली भनेको हाम्रो इन्डस्ट्री भनिन्छ होइन, त्यो चाहिँ हामी फ्यामिलीकै बिचमा थियौँ। त्यही हो, अब गाह्रोको साथसाथै पनि अब उहाँको सपोर्ट चाहिँ मेन चाहिँ किसाजीले यसो भन्नुहुन्छ कि दाइ मेरो गीतको चाहिँ मेरो सोचाइ यो यो हो, तपाईँले त्यो सोचाइ निकालिदिनु होला भनेर भन्नुहुन्थ्यो। किनकि मलाई सपोर्ट चाहिने भने डिरेक्टर होइन, डिओपी र प्रड्युसरको हो, र मलाई यो गीतमा चाहिँ तिनैजनाको सपोर्ट थियो, किनकि मेरो भन्दा पनि लगाव उहाँहरूको थियो। दाइ यो होइन अझसम्म यति गरौँ भनेर भन्नुहुन्थ्यो। अझ मलाई जहाँसम्म लाग्छ यो होइन उहाँले नेक्स्ट सङको लागि यो भन्दै हेभी सोचिसक्नु भएको छ। त्यसो भएर म उहाँलाई चाहिँ एकदमै मान्ने कारण अघि मैले सेल्युट हान्ने कारण चाहिँ किनकि यत्रो खर्च लागेर गीत फेरि अर्कोमा योभन्दा डबल खर्च गर्नुपर्छ दाइ भनेर आज हौसिँदै हुनुहुन्छ भनेपछि त पक्कै पनि होइन उहाँ जस्तो प्रड्युसरहरू उहाँ जस्तो डिरेक्टर हुनुभयो भने चाहिँ पक्कै पनि हाम्रो लेभल अझ माथि पुग्छ जस्तो लाग्छ मलाई। जस त्यही हो, thank you.
प्रदीपजीको चाहिँ यो तपाईँ भएर गीत महँगो हुन्छ कि मेकर नै त्यस्तै पर्छन् तपाईँको?
होइन, म त सकेसम्म बजेटमै बनोस् फिल्म भन्छु, तर होइन यहाँ हाम्रो विशालजीको पनि एकदम ठुलो योगदान छ। मलाई यत्तिको चाहिन्छ, यो भएन भनेदेखि त हुँदै हुँदैन भनेर उहाँ पनि एकदम स्ट्यान्ड लिने, फिल्मलाई एकदम माया गर्ने, बिजनेस ब्याकग्राउन्डबाट भए पनि कला क्षेत्रलाई यसरी योगदान दिइरहनु भएको छ। दिदीभाइ सबैजना एकदमै आर्ट लभर, दुईजनाको क्रेडिट हो।
अहिले सिनेमा इन्डस्ट्रीमा चाहिँ नयाँ पुस्तामा चाहिँ दिव्या रायमाझीको विकल्पै छैन भन्ने चर्चा भइसकेको रहेछ। दिव्याजी के भन्नुहुन्छ तपाईँ? तपाईँको विकल्प नभएको अहिले?
होइन, त्यो I guess अब सबै दर्शकको माया होइन, त्यो त I appreciate very much, त्यही नै भन्न चाहन्छु के भन्ने त्यसलाई अब।
एकचोटि यो गीत गाइदिनु न, म त लिरिक्स बुझिनँ त्यहाँनिर।
ला हामीले
आशिषजीको गीतको प्याटर्नै त्यही हो, काले केटा नि बुझेको थिएन।
धन्यवाद। यो चाहिँ विशेष गरी स्टेरियोमा मिक्स हुन्छ हाम्रो युट्युबको लागि। यहाँ चाहिँ हलमा आउँदाखेरि 7.1 त्यस्तै के हुन्छ, त्यो गर्दाखेरि यो स्टेरियो फाइललाई त्यसको विभिन्न च्यानलमा गर्दाखेरि केही फेजिङ इस्युहरू पनि आउँछ। त्यसले गर्दाखेरि पनि अलिकति हजुरले डर महसुस गर्नुभएको हुनसक्छ। युट्युबमा हेर्नुभयो भने यो बुझिन्छ। अब मैले धेरै पटक गाइरहेको हुनाले, सुनिरहेको हुनाले अब फेरि गाउन भन्नुभयो। म हाइलाइट मात्रै गाउँछु। म त फ्यान भए यार, बाँकी चाहिँ हेर्नु होला युट्युबमा। यही क्युरियोसिटीले पनि हेर्नुभयो भने दुई चार भ्युज बढ्छ। धन्यवाद।
मलाई गाउ भने मेरो स्वर झुर्छ, नत्र म गाइदिन्थेँ, फेरि सबै उठेर जानुहुन्छ होला। रवि दाई पनि त्यही भएर डान्स डिरेक्टर। अरू के? ए
मलाई गाउन आउँदैन, त्यही भएर म एक्ट मात्रै गर्छु, सरी।
ओके, सो क्वेसनमै जाउँ है। अब गीत कसैले गाउनु भएन, ठिकै छ, अब युट्युबमै गएर भ्युज बढाउँ होला हामी पनि। र विशेष गरी चाहिँ प्रदीपजीलाई चाहिँ फाइनली चाहिँ प्रदीपजीले चाहिँ सुहाउँदो जोडी भेट्नुभयो जस्तो लाग्यो मलाई चाहिँ होइन। अहिलेसम्म चाहिँ जति पनि एक्टर्सहरू हुनुहुन्थ्यो लाइक अन स्क्रिन राम्रै देखिए तापनि एक्टिङ वाइज, तर अहिले चाहिँ सायद त्यो क्युटनेसको रूपले पनि होला होइन। फाइनली चाहिँ अब तपाईँलाई पनि लाग्यो कि लागेन मेरो चाहिँ दिव्यासँग चाहिँ जोडी सुहाउँदो रहेछ भनेर?
होइन, त्योभन्दा पनि तपाईँले अगाडि भनेको लाइन चाहिँ मलाई एकदमै मन पऱ्यो। बल्ल आएर सुहायो भनेपछि चाहिँ म चाहिँ अगाडिदेखि अलिक धेरै नै राम्रो रहेछु कि जस्तो फिल भइरहेको छ होइन। Thank you for the compliment है। अरू चिज त thank you for a kind words. अनि त्यही नै हो, सबैजनाले एप्रिसिएट गरेर राख्नु भएको छ, राम्रो कुरा हो। Thank you so much. त्यही नै।
सो विशेष गरी चाहिँ अघि एकजनाले यहाँ के भन्दै हुनुहुन्थ्यो भने प्रदीपको लुक्स यस्तो राम्रो देखिएको छ कि सञ्जयलिला भन्सालीले भेट्यो भने त लिएरै जान्छ भन्दै हुनुहुन्थ्यो होइन। तपाईँलाई त्यस्तो लाग्यो कि लागेन?
मलाई कि मलाई
भट्टराई दाइले भन्नुभयो, कसले भन्यो भनेर नाम भन्न भन्नुहुन्छ है।
त्यो होइन, यो आन्सर चाहिँ हाम्रो गीता म्यामले पनि मलाई साइडमा भन्दैन थियो, गीत हेरिसकेपछि उहाँलाई सर्टेन चिज लाग्यो अरे, जुन चिज चाहिँ सायद तपाईँले भनेको चिजसँग म्याच पनि हुन्छ। यो saying something about.
Okay, so let's hear about the opinion as well. But so what about their looks?
Yeah.
So how did you find it?
Yeah, I think this Pitambar teaser was the first film what I'm working for him. So while I was watching Pitambar teaser, I was resembling him to somewhere, and I was not connecting actually when he was doing the act. But today when I saw his dance again, no, I saw the teaser twice, but still I was not connecting. But then when I saw the song, I connected him to a South Indian superstar, Mahesh Babu. So I was just trying to tell him, his body language, his dance steps, everything is absolutely like it reminds you of Mahesh Babu. Thank you.
Okay, so let's hear KC sir's opinion as well. Kala Charan sir.
What is the question?
About his looks.
Oh, what is looks?
How did you find his looks?
Okay.
Is he an Indian actor material or not?
He's more than, I think he's much more like more than an Indian material. It's more like universal. He's got a very international look. That's what I feel. He can cater to all markets all over the world. That's what I feel. Yeah. He's got a very, very pleasant face and a very handsome face, definitely. I mean, as a guy, I shouldn't be saying so much, but he's very handsome, yeah.
Okay, so दिव्याजीलाई पनि सोधिहालौँ है। विशेष गरी त्यो डान्सको कुरा गर्दाखेरि योभन्दा अगाडि पनि हामीले कविजी र दिलीपजीसँग एउटा कुनै प्रोग्राममा कुरा गर्दाखेरि चाहिँ तपाईँसँग भर्खरै डान्स सकाएर आएको थिएँ भन्नुभएको थियो होइन?
जसले खिच्ने होइन उसलाई किताब।
र के छ त? सो विशेष गरी चाहिँ मैले चाहिँ मेरो बुबाको नाम नृत्यको हिसाबले पनि राखेँ भनेर चाहिँ तपाईँलाई आज फिल भयो कि भएन?
I think यो अलि धेरै नै चाँडो हो भन्नको लागि होइन। मैले यो डान्स, यो नृत्यको यो गिफ्ट त मैले ड्याडीबाटै पाएको हो, so I never be able to surpass it. तर अब यो पहिलो गीत हो मैले यसरी डान्स नम्बर गरेको, सो होपफुली आगामी दिनहरूमा अझै राम्रो गर्दै जान पाऊँ अनि ड्याडीको नाम राख्न पाऊँ भन्ने चाहन्छु।
हाम्रो कृषाजीलाई पक्कै पनि टिजर पछाडि गीत पनि भव्य नै आओस् भन्ने सबैको चाहना थियो पनि होला होइन?
Thank you.
एउटा हुन्छ नि अनुमान पनि लगाइ नै रहेको थियो होला, तर एक्सपेक्टेसनभन्दा अलिकति माथि पनि गएको हो कि भन्ने पनि अनुभूति हुन्छ, किनभने धेरैजनाले बलिउडसँग पनि कम्पेयर गरिरहनु भएको छ गीतलाई होइन? आज आफैलाई चाहिँ कस्तो लागिरहेछ त्यो चाहिँ सुनौँ पहिला, तपाईँको एक्सपिरियन्स सुनौँ।
यो त मैले अघि पनि भने होइन, सेटमा चाहिँ एकदमै धेरै फ्रस्ट्रेटिङ मोमेन्ट थियो। त्यो ड्राई आइस हाल्दाखेरि पैसा गइरहेको थियो होइन, टेन्सन थियो। तर त्यसको ब्युटी आज सबैसँग बसेर हेर्दा चाहिँ आज पनि लिटरली गुजबम आइरहेको थियो, किनभने मैले त एकदमै हेरेको छु पोस्टमा काम गर्दाखेरि। आज हेर्दासम्म पनि फ्रेस देखिरहेको थिएँ कि मैले। सो अमेजिङ एक्सपिरियन्स भयो, तपाईँहरूले मन पराउनु भयो, त्यो नै ठुलो चिज हो।
कृषाजीलाई होइन, दिव्याजीको काम चाहिँ दिलीप रायमाझी जतिको डान्स गर्ने रहेछ नै छोरीले भन्ने चाहिँ कतिको लाग्यो त्यो नचाहिरहँदा तपाईँले यसो हेरिरहँदा?
मैले दिलीप रायमाझीजीलाई सम्झिँदै सम्झिनँ, किनभने यदि उसले डान्स गर्न नसकेको भए मैले कम्पेयर गर्थेँ होला, दिलीप रायमाझीको छोरी भएर दिलीप रायमाझी जस्तो गर्दा भए हुन्थ्यो भन्ने लाग्थ्यो होला। उसले डान्सै यति राम्रो गरेको थियो कि मैले सम्झिनै परेन अरू कसैलाई।
So to our guests as well, a very warm welcome to Nepal. So first of all, let me ask you, how's Nepal treating you guys?
Thank you. Yeah, it is good. I find it a very nice city, like South Indian or Karnataka, Mysore city. It's very old, ancient city. The feeling is very warm and nice, and the welcome was really very good. Very happy to be here.
What about Kala sir?
This is my third day here, and it has been welcoming me very well. People are very, very kind and very pleasant in every way. And of course, my entire team, they also very much taking care of us very well also. And the place is magnificent. I never expected this kind of ambience and environment. I'm very pleasantly surprised.
So I'm hoping to hear some inside stories about the movie. So while you were mixing the sound, so how is the movie? Will the audience love it or not?
I can only say so much. Of course, with my director here, I can't say much also. So the movie has come out very terrific. It's like it is on a par of excellence where people will take notice of it. So what we as technicians are going to do is boost it up even further and give the best that we can. And hopefully the press and of course our best friends right now over here will say, what is it, view it and say some nice things about it, obviously. And The audience will hopefully love it. And I think we are quite confident on that. But we don't want to say so much. Let our work say what we want to say.
Okay. So as you have worked in Indian industry as well, so are you here to work in Nepali industry as well? Are you here to rule the industry or what?
That's a very bold question. I wouldn't want to be overconfident on anything, but we are at the right place at the right time to work on something, and let's go to the next level together. That's what I feel.
Nice answer.
प्रदीपजी, तपाईँले एक लाइन चाहिँ उहाँलाई सिकाउनै पर्छ होला क्या म सरलाई, होइन?
नेपालीमा
एक लाइन यो गीतको आज म त फ्यान भएँ यार उहाँलाई गाउनलाई।
नेपालीमा They're asking me to teach you a line.
Yeah, tell some words. Tell me.
म त फ्यान भएँ।
Would you like anything to translate in Nepali?
Okay, tell me.
Is there anything you would want to say in Nepali?
Nepali, yes sir.
I can.
होइन, म त फ्यान भएँ सिकाएँ।
Thanks for the warm welcome.
Okay. धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि म त फ्यान भएँ यार भन्नु न।
यो यहाँको स्वागतको लागि।
म त फ्यान भएँ, म त फ्यान भएँ यार।
Moto fanboy.
Yeah,
Okay.
धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you. Very, very dhanyavad.
Promoting your own song.
Yeah, his own song. Yeah.
Okay, so यता दुईजनालाई पनि एकदम धेरै मैले अगाडि भित्र पनि भनेको थिएँ होइन, दुईजनाको जोडी एकदम राम्रो देखिएको छ होइन। अलिकति साइडमै गएर कुराकानी गरौँ होइन। विशेष गरी चाहिँ विशेष गरी अगाडि हेरेर बोलिदिनु ल मलाई भन्दा पनि। विशेष गरी चलचित्र गर्ने क्रममा चाहिँ हामीले अघि नै पनि उहाँले पनि भन्नुभएको थियो होइन, महिला डिरेक्टर भनेर कुराहरू आइरहँदाखेरि महिला महिला भनेर काहीँ न काहीँ त जेन्डर बायस त हुन्छ नै होइन। तर बिइङ अ मेल होइन, आफै पनि अब महिलाहरूसँग त कमै काम गर्नुभएको होला होइन, कस्तो लाग्यो त काम गर्ने शैली पनि कस्तो लाग्यो होइन, त्यो आफ्नो पुरुषार्थ आउँछ कि आउँदैन रहेछ बिचमा काहीँ न काहीँ होइन, के छ रहेछ त्यो सुनौँ न।
के भन्नु?
यस्तो हो, मैले देख्दाखेरि चाहिँ ग्लोबल पर्सपेक्टिभमा के हो थाहा छैन, तर नेपालको पर्सपेक्टिभमा चाहिँ मैले देखेको मेरो सुरुवाती फेज भनेको मेरो घर चलाउने चाहिँ आमा नै हो होइन। हाम्रो नेपाली सोसाइटीमा चाहिँ mostly in Nepal and India mothers run the house, no? So she is asking if there is a masculine or male dominated society or not, and what about the film industry. So I was relating it to my house. So मैले मेरो भनाइको मतलब के भने मेरो घरमा पनि आमा नै हो सबैभन्दा पावरफुल, कमान्ड गर्ने, कन्ट्रोल गर्ने होइन। अनि त्यो खालको हुर्काइबाट चाहिँ आएको मान्छे, त्यो सँगसँगै के छ भने फिल्म भनेको चाहिँ क्रिएटिभ चिज हो, आर्टको कुरा हो र महिला जस्तो सृजनशील, महिला भनेकै क्रिएसन त हो नि, नारी भनेकै क्रिएसन हो भनेपछि त उहाँहरूबाट क्रिएसन हुँदैन भनेर सोच्नु त मूर्खता हुन्छ। अब रह्यो कुरा एक्सन प्याक फिल्ममा चाहिँ अब त्यो चाहिँ अलिकति म्यास्कुलाइन टाइपको फिल हुन सक्ला, त्यसमा त उहाँको कामले नै प्रुभ गरिसक्यो होइन। क्रिएटिभ पनि in every aspect is more than clear in her vision. अनि मलाई क्लियरली के थाहा छ भने जस्तै गेटअपहरूको कुरामा क्या, यो गीतको गेटअप बनाउँदै गर्दाखेरि पनि यो होइन मलाई चाहिएको, यो हो यो भनेर एकदम अन पोइन्ट भन्न सक्ने, मेरो मात्र होइन, हिरोइनको मात्र होइन, हजुरको के अरे हाम्रो सौगात दाईको कस्तो हुनु पऱ्यो गेटअप, अनि त्यसपछि दिव्य दाईको, सबैको त्यहाँनिर त एज ग्याप देखाउनु छ नि त। अनि त्यो ग्यापहरूमा मलाई यस्तो चाहियो भने पर्टिकुलरली वर्कसपकै बेलादेखि she was very vivid, she was very clear होइन। त्यो I think I answer your question.
Pitambar दुई पक्का हो कि क्या हो, यो त ताली भइसक्यो
है है
कुरै भएन नि, कुरै।
होइन।
उसले पिताम्बर 2 क्यारी गर्नै पर्ने फिल्म छ, पिताम्बर 2 उसले नै क्यारी गर्नुपर्छ, कुरै भएन। बरु उसले गरेन भने मलाई 2 बनाउनु गाह्रो हुन्छ।
ओके, जस्तै फ्यान भए यार भनेको छ गीतले होइन, तपाईँहरू कसको फ्यान हो थोरै त्यो पनि बुझौँ न।
ए, यो राम्रो क्वेसन गर्यो सृष्टिले। मोस्ट अफ the shooting सेटमा के हुन्छ भने मल्टिपल एक्टरहरूसँग र तिनवटा क्यामेरा भनेपछि टेक्निसियन पनि युज थियो हाम्रो 80+ टेक्निसियनहरू हामी सबै गरेर हुन्थ्यो। भनेपछि यत्रो टिममा चाहिँ खास हामी एकअर्कासँग झगडा गर्नुपर्ने, रिसाउनु पर्ने हुन्थ्यो। तर यति धेरै एडिक्टेड थियौँ कि हामी एकअर्कासँग यति धेरै क्लोज थियौँ कि सबै कुराहरू एकअर्कालाई टाइम दिइरहनु पनि, भेटिरहनु पनि, hi good morning good afternoon, room रुममा जाने अनि गफ गर्ने गर्नु पर्दैन थियो कि। तर यस्तो कनेक्टेड थियौँ कि एकजना को जाँदैछ को आउँदैछ, त्यो नहुँदा त्यो सेट त्यो इन्भाइरोमेन्ट पुरै एम्टी भयो जस्तो, पुरै खाली भयो जस्तो हुन्थ्यो। हाम्रोमा धेरै जोक सोक यताउति त हुन्न थियो, मुभी नै एक्सन भएको भएर होइन। तर एकदमै एकअर्काको कामकै एप्रिसिएट गरेर हामी एकदमै धेरै नजिक भएको थियौँ सबैजना।
सो उहाँ हाम्रो गेस्टहरूलाई
हजुर फ्यान चाहिँ कसको त? फ्यान चाहिँ कसको?
म त फ्यान सबैको हो।
सबैको हो। दिव्या चाहिँ कसको फ्यान हो?
म चाहिँ अलिअलि मुभीको क्यारेक्टरमा भएको भएर हामी पिताम्बर सरकै फ्यान छौँ।
ए ओके, त पिताम्बर सर कसको फ्यान हो?
ए
नभए म मेरो बाबाकै फ्यान हो कि क्या हो?
हो त्यो पनि।
ए
हजुर प्रदीपजी कसको फ्यान हो?
आन्सर पनि तिमीले दिने।
म त हाम्रो डिरेक्टरकै फ्यान हो नि, उहाँले जुन हिसाबले प्रोजेक्टलाई लिड गर्नुभयो।
ए ओके, पिताम्बर फ्यान।
Diplomacy maintain.
So let's ask our guests as well. While watching this movie, have you been fan of any of the character from the movie?
I've been a fan of Pradeep even before this movie.
Oh, before this
Okay,
I know about him even before this movie.
movie. Oh, really?
okay, so you have Googled him.
Definitely, I have one of those secretly Googled him.
Oh,
Yeah, he asked me so many times about the Pradeep.
Yeah.
Nepali Mahesh Babu.
Yeah, seriously.
before our project.
Yeah.
He has got his own style of acting and attitude and movement, action-wise, dancing-wise, even his dialogue delivery and everything.
Yeah.
He's something to look forward to in the long run, in the long years to come.
He always concerned about the Pradeep also.
So and after watching today's song, what do you think about their chemistry?
Last time तिम्रो film यताउति हुँदा नि मलाई फोन गरेर किन Politics भइरहेको
Actors' chemistry.
So their chemistry is of course very unbelievable.
भनेर।
I mean, according to what he has done, the song and all, they did justice to that. And I think it's going to show up in the real big screen come April 11th, definitely.
Okay, so Geeta ma'am also, we would like to ask you, have you been anyone's fan?
Yeah, I have been fan of the film.
Any of the character from the movie?
I cannot individually say. It is like a festival. The film is like a festival what the director has created. So it's a fiesta of all the dishes kept in front of you. So everything is fabulous in the film. Everything is fabulous. Like he said, we don't want to talk about the film. You watch it and then tell. Now the challenge is what we are going to do for the film. That is more important. So that is challenging one what we are, the head is going back, back of the head is happening. We have to work around backwards for the release and how best we can do for whatever she has done on the camera. So that we are looking
के त हाम्रो सङ्गीतकार
I said Geeta ma'am,
होइन, उहाँले केही भनिदिनुहुन्छ कि?
I just want to
मैले sir
add one more thing at this time. There are many terrific, talented musicians in Nepal. I want to be able to collaborate with them on another next level, because there's a lot of unseen treasures and secrets of music over here. So I believe that we can collaborate together and go on to the next level to bring about the Nepali music on a world global stage level. So that's what we're going to start off with this project itself. A lot of Nepali artists are working in this project as well. Let's hope for the best and go to the next level.
हाम्रो यता सङ्गीतकार हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, उहाँलाई पनि थोरै मैले रिक्वेस्ट गर्न चाहेँ। यो आजको लाइभ यो गीत होइन एकदमै सुपर हिट हुनेवाला छ जस्तो छन गाइरहेको छ।
हजुर,
प्लिज हजुरले प्रदीपजी र दिव्याजीलाई डेडिकेट गर्दै होइन गाइदिनु होला।
तिमीहरू बिस्तारै स्किप हुनुपर्छ होला, यहाँ लम्बा हुन्छ, यतातिर जानुपर्छ हामी।
अब यो गीत चाहिँ डुएट भएको हुँदाखेरि र यसमा अलिकति शब्दहरू पनि अलिकति स्क्रेम्बल छ होइन, त्यसले गर्दाखेरि यो ठ्याक्कै गाउँदाखेरि अहिले मलाई सबै याद पनि छैन होइन, त्यसले गर्दा गाउँछु।
कृषाजीले हेल्प गर्नुहुन्छ होला नि त यता फिमेल भर्जन।
मेरो स्वर त्यो अटो ट्युन कि केमा राख्नुपर्छ?
तिमी यति राम्री छौ कि भनी सक्दै छैनौ अनि
तिमी नि आधा म पनि आधा, हामी दुईमा के छ र बाधा, एकअर्कामा भइदियो अन्तर्ध्यान, म त फ्यान भए यार,
अर्कामा भइदेऊ अन्तर्ध्यान, म त फ्यान भए
वाउ,
म त फ्यान भएँ,
कट्टर फ्यान भए यार।
तपाईँ यो गीत हेरेर कसको फ्यान हुनुभयो, प्रदीपजीको कि दिव्याजीको? डान्सको है, डान्स।
म दुवैजनाको फ्यान नै हो, म रियलमै फ्यान हो। अब यो गीत पनि फ्यान भए नै बनाएको छु र यसमा उहाँहरू नाच्नु भएको छ, म झनै फ्यान भएँ।
सो प्रदीपजीलाई चाहिँ सोधौँ न होइन, कहिलेकाहीँ आफ्नै कुनै क्यारेक्टर गरिरहँदाखेरि होइन, कुनै आफ्नै पर्फर्मेन्स हेर्दाखेरि यो कामको त म आफै फ्यान भएँ भन्ने आफ्नै काम चाहिँ हुन्छ कि हुँदैन त्यस्तो?
यही हो नि त्यो, यही हो नि।
त्यस्तो त त्यति त हुन्न होइन, तर मलाई चाहिँ यो त्यो अरू जस्तो हेर्नै मन नलाग्ने हुन्छ नि, अरू त स्किप गर्छ धेरैजनाले, सायद त्यस्तो भनेको सुनिन्छ। म चाहिँ सँगै बसेर हेर्न मन लाग्छ अनि कहाँ कहाँ इन्जोय गर्नुभयो अनि त्यो चिज मार्क गरेर म नेक्स्ट टाइम चाहिँ त्यो चिज रिपिट गर्ने ट्राई चाहिँ गर्छु होइन। तर एकदम धेरै त्यो इन्जोय गर्ने होइन, स्टडी गर्नको लागि चाहिँ
त्यो प्रदीपको मोबाइल स्टक गऱ्यो भने यो गीतको फुटेजै फुटेज छ भनेपछि उसलाई यही गीतको फ्यान भयो।
हो हो एकदम।
सो उहाँ त इस्टाब्लिस एक्टर भइसक्नु भएको छ, तपाईँ अब भर्खरै एन्ट्री गर्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ फ्यान फलोइङ कतिको बढिरहेछ त त्यो सुनौँ न।
माइक
यता आउनु, अलि नजिक आउनु।
किनभने जताततै हो दिव्या आजभोलि तपाईँले टिकटक कतिको हेर्नुहुन्छ, त्यहाँ पनि होइन दिव्याको लुक्सको म फ्यान भइरहेको छु भनेर कति धेरै भिडियोजहरू आइरहेको छ, तपाईँले हेर्नु
हजुर, ए हो र? हजुर,
निशा हाम्रो भित्रको फुटेज जान्छ, छोटो गर है यो लास्ट।
भएको छ कि छैन होइन?
I guess अलिअलि बढी नै राख्नु भएको छ टिकटकमा, अब के के क्लिपहरू आएको भएर बिस्तारै बढ्दै हुनुहुन्छ।
ओके, सो बाबाले चाहिँ के भनिरहनु भएको छ? बाबा आफैले चाहिँ म तिम्रो कामको फ्यान भइरहेको छु भनिरहनु भएको छ कि छैन त्यो पनि सुनौँ।
अब यो गीत हेरेपछि भन्नुहुन्छ।
Okay, thank you so much for your time and presence.
ल है, हस् ल,
Thank you, thank you, thank you.
फेरि पनि कुराकानी गरौँ। Thank you.